र आज हामी सिक्किम प्रोग्रेसिभ युथ फोरम हजुरहरूको माझमा किन यो भिडियो कन्फरेन्स गरिरहेको छौँ भन्दाखेरि हामीले जुन पनि वर्तमान सिक्किम सरकारलाई जुन चाहिँ सिक्किमको स्वास्थ्य क्षेत्रलाई हेरेर 30 नोभेम्बरको अल्टिमेटम दिएको थियौँ र आजसम्म हाम्रो सिक्किमको स्वास्थ्य क्षेत्रमा के कस्तो परिवर्तनहरू आए, के कस्तो डेभलपमेन्टहरू भएको छ र यही कुरालाई लिएर र हाम्रो यो जुन चाहिँ स्वास्थ्य क्षेत्रलाई लिएर सिक्किम प्रोग्रेसिभ युथ फोरमको आउँदो दिनहरूमा के कस्तो कदम चालिनेछ त्यो कुरामा प्रकाश गरिदिन हुन म सिक्किम प्रोग्रेसिभ युथ फोरमका सदस्य शङ्कर शर्मालाई अनुरोध गर्दछु।
सर्वप्रथम त यो सबैले जान्न जरुरी छ कि सिक्किम प्रोग्रेसिभ युथ फोरमले जे जस्तो कामहरू गर्दैछ स्वास्थ्य क्षेत्रलाई लिएर होस् या अरू अन्य कुराहरूलाई लिएर, यो किन गर्दैछ? यो के हाम्रो व्यक्तिगत महत्त्वाकांक्षाको कारणले गर्दाखेरि हामी गर्दैछौँ? के हाम्रो यसको पछाडि के राजनैतिक महत्त्वाकांक्षा छ या हाम्रो कुनै व्यक्तिगत के हामी के खालि सरकारलाई विरोध गर्न मात्रै अथवा सरकारसँग दाजिने इन्टेन्सनले गरेको हो? यो तमाम कुराहरू जुन चाहिँ यो यस्तो खालको क्वेसनहरू हामीमा गरिँदैछ एक पक्षबाट, यसलाई जनसाधारणले बुझ्न जरुरी छ। किन हामी यो गर्दैछौँ भन्दाखेरि चाहिँ हामी एकवटा नागरिकको हैसियतले, एउटा जनसाधारण नागरिकको हैसियतले जब हामी अस्पताल जान्छौँ, जब हाम्रा गाउँघरका बुजुर्गहरू अस्पताल जान्छन्, हाम्रा गार्जियन बाबुआमाहरू अस्पताल जान्छन् वा हामी आफै जब अस्पताल जान्छौँ, त्यहाँनिर हामीलाई 3 घन्टा जस्तो लाइनमा उभिनुपर्छ नि साधारण मान्छेले ट्रिटमेन्टको लागि। त्यसको बादमा उसले बल्ल बल्ल टर्न आउँछ, ट्रिटमेन्ट गर्ने टर्न त आउँछ, तर त्यसमा डक्टरले 2 मिनट पनि एउटा एभरेज मान्छेलाई टाइम दिन सकिरहेको हुँदैन। सो यो खालको जुन अवस्था छ, अथवा भनौँ गाउँघरमा मानिसहरूले आफ्नो गाउँकै एउटा सानो अस्पताल पिएचएससीमा, पिएचसीमा त्यहीमा कतिजना मान्छेहरू त्यही मृत्यु भइरहेको छ, कतिजना मानिसहरूले डिस्ट्रिक्ट अस्पताल जान नसक्ने अवस्था हामीले देखिरहेको छौँ, फेस गरिरहेको छौँ, जम्मैजनाले फेस गरिरहेको छौँ। र यो जम्मै कुरा हुँदाहुँदै पनि हामी चुपचाप लागेर बस्नु हाम्रो चेतनाले, हाम्रो शिक्षाले र एउटा नागरिकको हैसियतमा जुन चाहिँ हामीले अधिकार पाएका छौँ त्यो अधिकारले त्यसो बस्न दिँदैन हामीलाई। चुपचापसँग यो जम्मै कुरा देखेर, सहेर, आँखा चिम गरेर, कान बन्द गरेर बस्न हामीलाई दिँदैन। त्यसै कारण हामीले विगत 2018 सालदेखि नै, 18 सालको सुरुदेखि नै यो हेल्थलाई सिक्किममा जुन चाहिँ स्वास्थ्यको क्षेत्र छ यसलाई परिवर्तन गर्ने, ताकि साधारण मानिसले पनि एउटा सम्मानजनक, सम्मानपूर्वक ट्रिटमेन्ट पाओस्, कोही पनि मानिसहरू जाति हुने बिमारबाट मृत्यु नहोस् भनेर 2018 देखि नै हामीले यो एउटा मिसनमा लागि परेका छौँ। यसमा जुन चाहिँ आजको सरकारका ठुल्ठुला ओहदामा हुनुहुन्छ, जो सरकार चलाउनेहरू हुनुहुन्छ, केही दिन अघि, केही साल जब हामीले सुरु गऱ्यौँ उहाँहरू नै हामी सँगसँगै हुनुहुन्थ्यो। उहाँहरू पनि हामीसँगै यसरी नारा लाउँदै यही माग, जम्मैले सम्मानपूर्वक जीवन पाउनुपर्छ, जम्मैले स्वास्थ्यमा बराबरीको स्वास्थ्य सुविधा सबैले पाउनुपर्छ, मुफ्तमा सबैले फ्री अफ कस्ट सबैले हेल्थको सर्भिसेसहरू पाउनुपर्छ भन्ने माग लिएर हामीसँगै उहाँहरू यसरी बस्नुहुन्थ्यो, हामीसँग धरनामा बस्नुभयो, हामीसँगै र्यालीहरू गर्नुभयो र उहाँहरू नै आज माथि सत्तामा पुग्नु भएको छ र उहाँहरू त्यहाँ बसेर यो परिवर्तन गर्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। तर पनि उहाँहरूको त्यही मुद्दालाई लिएर उहाँहरूको जुन चाहिँ विचार थियो त्यो परिवर्तन भयो, तर हाम्रो भन्ने परिवर्तन भएको छैन। अझै पनि केही हदसम्म परिवर्तन भए तापनि एउटा फन्डामेन्टल चेन्ज जुन चाहिँ आउनुपर्ने थियो ताकि मानिसको जीवनमा साँच्चीकै चेन्ज आओस्। ट्रिटमेन्ट गर्न जाँदाखेरि कोही पनि मानिस बिमारी जाति हुन सक्ने ज्वरो, रुगा, खोकी, मार्की यस्तो बिमारीहरूबाट जाति हुने बिमारबाट मृत्यु नहोस् भन्ने जुन चाहिँ हामीले चाहना थियो त्यो अहिले पनि पुरा भएको छैन। हो, केही कुराहरू भयो, जस्तै कि गेजिङ अस्पतालमा भर्खर मात्रै एक पक्षबाट एकदमै यो कुरालाई बढी बढाइ गरिने, बढाएर देखाउने प्रयास गरियो कि गेजिङ अस्पतालमा 10वटा आइसियु बेड स्टार्ट गरिएको छ भनेर। गेजिङमा आइसियु बेड त्यो एउटा देखाउनका लागि मात्रै भएको छ। किन भन्दाखेरि चाहिँ आइसियु त छ, तर आइसियुको सँगै जो ट्रिटमेन्ट गर्नुपर्ने त्यो क्वालिटीको डक्टर गेजिङ अस्पतालमा छ भन्ने एउटा क्वेसन छ, जुन चाहिँ छैन। आइसियुको ट्रिटमेन्ट त छोडिदिउँ, आइसियुभन्दा कैयौँ सानो ट्रिटमेन्ट रोगी रुगा खोकी मार्की ज्वरो यस्ता मान्छेहरूले मानिसहरूमा यस्ता रोगहरूबाट मानिसहरू मृत्यु हुनु परिरहेको छ। एउटा सानोभन्दा सानो ब्लड टेस्टको लागि मान्छेले 3-4 दिनसम्म रुँगेर मात्रै एउटा सानो ब्लड टेस्ट हुनसक्छ। अल्ट्रासोनोग्राफी जुन चाहिँ रेडियोलोजिस्ट उहाँले एपोइन्ट गरिएको छ गेजिङमा, अल्ट्रासोनोग्राफीको मसिन पनि त्यहाँ जडान गरिएको छ, प्रयोग पनि भइराखेको छ। तर एउटा साधारण मान्छेले अल्ट्रासोनोग्राफी गर्नु पर्यो अस्पतालमा गएर भने चाहिँ उसलाई 2 महिना पछाडिको डेट दिन्छ। के यही नै हो त? यो यस्तो खालको जुन चाहिँ सुविधा छ, स्वास्थ्य सुविधा छ, यो परिवर्तन भएको हो त? अथवा भनौँ एउटा मान्छेले सरकारी अस्पतालमा दबाईहरू बिल्कुलै उपलब्ध छैन, एकदमै एभाइलेबल छैन। साधारण मान्छेले जम्मै दबाईहरू किनिनुपर्छ, 1000, 1500, 2000, हजार हजारको बिमारीको दबाई गाउँका साधारण मान्छेले किन्न सकिरहेका छैनन् र त्यो किन्न नसकेको कारणले गर्दाखेरि कैयौँ मानिसहरूको मृत्यु भइरहेको छ। सो यो अवस्था छ र यो अवस्थालाई साँच्चीको परिवर्तन होस् भन्न खातिर हामीले यो एउटा मुहिम, एउटा मिसनमा लागि परेका छौँ। यसमा हाम्रो व्यक्तिगत महत्त्वाकांक्षा अथवा राजनैतिक महत्त्वाकांक्षा छैन। जस्तो प्रकारले सरकारले हामीलाई जुन प्रकारले हेर्दैछ अथवा हामीले देख्यौँ केही दिन अगाडि जो मान्छेहरू हामीसँगै बसेर कुनै दिन यही मानिसहरूको हितको कुराहरू गर्दै थिए, यही हामीले बोल्ने भाषाहरू बोलिरहेका थिए, त्यही मानिसहरू सरकारमा पुगेर हामीलाई नै जेलसम्म हालियो। यहाँहरूलाई सर्वविदित नै छ। सो यो जम्मै कुराहरूको एउटा परिवर्तन हुनुपर्छ भनेर हामीले 2 पोइन्ट्स डिमान्ड जुन चाहिँ राखेका थियौँ। दुईवटा डिमान्ड के के थियो भन्दाखेरि चाहिँ आइपिएचएस स्ट्यान्डर्ड जुन चाहिँ आइपिएचएस नर्म छ त्यस अन्तर्गतको सुविधा जम्मै अस्पतालहरूमा पिएचएससी, पिएचसी, डिस्ट्रिक्ट हस्पिटल जम्मै खालको अस्पतालहरूमा आइपिएचएस स्ट्यान्डर्डको फेसिलिटी एभाइलेबल गराइयोस् र जति पनि मेडिकल सर्भिसेसहरू छ, दबाई र अरू जम्मै प्रकारको टेस्टहरू मुफ्त गराइयोस् भनेर दुई बुँदे जुन चाहिँ माग गरेका थियौँ। यो दुई बुँदे माग लिएर हामीले गत फेब्रुअरी महिनामा हेल्थ मिनिस्टरलाई 10,000 भन्दा बढी सिग्नेचर उठाएर त्यो सिग्नेचरमा अहिलेकै कतिजना माननीय मुख्य मन्त्रीहरूको पनि सिग्नेचर थियो त्यो मेमोरेन्डममा, त्यो सिग्नेचर बुझाएका थियौँ। उहाँले 3-4 महिनामा, 3 महिनामा जम्मै कुराहरू समाधान हुन्छ, 90% समस्याहरू समाधान हुन्छ भन्नुभएको थियो। 3 महिना छोडिदिउँ, आज 9 महिना बित्दाखेरि पनि कुनै पनि परिवर्तन आएन। जुन चाहिँ हामीले अल्टिमेटम जम्मै मिनिस्टर एमएलएलाई मेल गरेर पठाएका थियौँ, व्यक्तिगत रूपमा मेल गरेर पठाएका थियौँ, चिफ मिनिस्टरलाई पनि पठाएका थियौँ, सेक्रेटरीलाई पनि पठाएका थियौँ। त्यसको एउटा अफिसियल रेस्पोन्स पनि गभर्मेन्टबाट हामीमा नआएको हुँदाखेरि चाहिँ र यो अल्टिमेटम नोभेम्बर 30 तारिकको थियो र आज सकिन जाँदाखेरि चाहिँ यो प्रेस कन्फरेन्स गर्न हामी बाध्य बनेका छौँ।
यो जुन अहिले हामी प्रेस कन्फरेन्स गरिरहेको छौँ यो पर्टिकुलरली हामीले स्वास्थ्य सुविधालाई लिएर छ। जुन हामीले यहाँ आन्दोलन हामीले 2017देखि सुरु गरेको, 18देखि सुरु गरेको र यसको अगाडिको जुन कदमहरू छ यहाँहरूमा सबैलाई हामीले स्पष्ट गराइसकेको छौँ। 2019मा हामीले गान्तोक चलो एउटा ठुलो राज्य स्तरीय आन्दोलन गऱ्यौँ, जुन आन्दोलनको माग थियो कि आइपिएचएस नर्म्स पुरा हुनुपर्छ अथवा आइपिएचएस नर्म्स जति पनि डिस्ट्रिक्ट हस्पिटल छ यो सबैमा चाहिँ एकदमै पुरा गरिनुपर्छ भन्ने थियो। यो एउटा झन्डै भविष्यवाणी जस्तो भएको थियो। त्यसको बादमा कोभिड आयो, संसारमा एउटा यस्तो खालको हेल्थको इमर्जेन्सी लाग्यो, एज if यो जुन सिक्किम प्रोग्रेसिभ युथ फोरमले छ त्यति बेला यो अवगत गराएको जस्तो कि यस्तो इमर्जेन्सीहरू आउन सक्छ। हामीलाई अब जुन देश राज्यको जुन हाम्रो एकदमै हेल्थको फेसिलिटी छ त्यो एकदम विक हुँदाखेरि कस्तो अवस्था छ त्यसलाई लिएर 2019मा जुन गरेको थियौँ त्यसले चाहिँ हामीलाई आज पनि एक खालको रियलाइजेसन हुँदैछ। यदि त्यति बेला हामीले राम्रो एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेको थियौँ भने आज हामी त्यो इमर्जेन्सीमा फसिरहनु पर्ने अवस्था हुन्थेन। यो आन्दोलन आज हामी अब जुन 30 नोभेम्बरको अल्टिमेटम दिएको थियौँ त्योबाट अगाडि के स्टेप्सहरू गर्नेछौँ त्यो पनि यहाँहरूमा आज हामी स्पष्ट पार्नेछौँ। आज धेरैजनाबाट हामीलाई सोधिँदै थियो कि यो 30 नोभेम्बरदेखि उता के गर्ने, अल्टिमेटम दिएको छ सरकारलाई के गर्ने भनेर हामीलाई सोधिँदै थियो। त्यसमा पनि हामी स्पष्ट गराउन चाहन्छौँ। एकमा यहाँको आजको कन्डिसन कस्तो छ, आजको स्वास्थ्य सुविधाको जुन अवस्था छ त्यो कस्तो छ सिक्किममा, त्यो हामी हेरौँ। अहिले हालैमा हामीले कतिवटा सोसियल मिडियाहरूतिर पनि देख्दैछौँ कि कतिजना बिमारीहरूको, कतिजना गाउँतिर या सहरमै पनि कतिजनाहरूको यस्तो छ अवस्था छ कि बिमारी ट्रिटमेन्ट गर्न सक्ने अवस्था छैन। गभर्मेन्ट हस्पिटल्सहरूमा, डिस्ट्रिक्ट हस्पिटलहरूमा साधारणभन्दा साधारण रोगहरू पनि ट्रिटमेन्ट गर्न सक्ने अवस्था नहुँदाखेरि कतिजनाहरू अहिले पनि मिनिस्टर्सको दैलोतिर, कतिजनाहरू नेताहरूको दैलोहरूतिर रुँगिरहनु पर्ने अवस्था छ कि अलिकति पैसा दिनुहोस् जसले गर्दा चाहिँ हाम्रो नानीहरूलाई ट्रिटमेन्ट हुन सकोस्, हाम्रो आफन्तहरूलाई ट्रिटमेन्ट हुन सकोस्। अहिले पनि हामी एमजी मार्गहरूतिर बस्यौँ भने, नाम्चीको सेन्ट्रल पार्कहरू यस्तो पब्लिक प्लेसेसतिर बस्यौँ भने हामी खाता लिएर आएको यस्तो अवस्थाहरू देख्छौँ। सोसियल मिडियातिर ब्याङ्क अकाउन्टहरू हामी हालिरहेको देख्छौँ कि हाम्रो आफन्तहरू बिमारी भएर यस्तो अवस्था छ, मर्ने अवस्था छ, यो अवस्थामा चाहिँ ट्रिटमेन्ट हुनुपर्छ।
यस्तो अवस्था छ कि हामीले कसैले पनि हामी माग्ने जीवन जिउन चाहँदैनौँ, तर यस्तो यो अवस्थाले के गर्छ भने मान्छेलाई माग्ने बाध्य बनाइरहेको छ। जीवनभरि श्रम गरे तर एउटा जब बिमारी हुँदाखेरि ट्रिटमेन्ट गर्न नसक्ने अवस्था छ। यो जीवन कहिलेसम्म, यो हाम्रो एउटा प्रमुख क्वेसन थियो। यस्तो अर्को कुरा छ, अहिलेको हस्पिटल्सहरूमा, डिस्ट्रिक्ट हस्पिटलमा, पर्टिकुलर गभर्मेन्ट हस्पिटल्सहरूतिर डायग्नोसिस नै हुँदैन। हामी जब जब हाम्रो आफन्तहरू लिएर जान्छौँ गभर्मेन्ट हस्पिटलमा के भएर यो बिमार भयो त्यसको एकदमै टेस्ट नै हुँदैन, डायग्नोसिस नै हुँदैन। अल्ट्रासाउन्डको डेट 3 महिना बादमा आउँछ, एक्सरे मसिनहरू अझै पनि छैन। यो अवस्था यो कहिलेसम्म, यो डायग्नोसिस नभएर यो कहिलेसम्म हाम्रो बिमारीहरू घरमा के लाग्यो लाग्यो हुने, के लागेको छ त्यो कहिले पनि थाहा हुँदैन। यो कहिलेसम्म यस्तो अवस्था हुने, यसलाई कहिलेसम्म हामीले हेरिरहनु, यो एउटा प्रमुख क्वेसन छ। अर्को कुरा अघि पनि हामीले यहाँ गरेको थियौँ मेडिसिनको कुरा। सिक्किम यस्तो राज्य हो जहाँनिर यतिवटा फार्मास्युटिकल्स कम्पनीहरू छ, लगभग 50 भन्दा बेसी 58-60वटा जस्तो फार्मास्युटिकल्स कम्पनीहरू छ, जहाँबाट एभ्री डे लाखौँ करोडौँको दबाईहरू बनिबस्छ। तर हाम्रो गभर्मेन्ट हस्पिटल्सहरूतिर रित्तै छ अहिले। जुन पनि दबाईको जुन त्यहाँनिर आउटलेट्सहरू छ त्यो गभर्मेन्ट हस्पिटल्सको भित्र एउटा पनि दबाईहरू छैन, प्यारासिटामलसम्म नपाउने अवस्था छ, ग्लोभ्सहरू सबै किन्नुपर्ने अवस्था छ। यो कहिलेसम्म, यो हाम्रो नागरिकहरूले कहिलेसम्म गरिरहनु पर्ने? अर्को प्रमुख कुरा के छ भने हाम्रो मेडिकल फेसिलिटी अहिले पनि वर्गीय छ। वर्गीय छ भन्नाले यहाँ एउटा छ जो वर्किङ क्लास, जो दैनिक रूपमा काम गरिरहने, श्रम गरिरहने, उहाँहरूको एउटा जीवन छ जसले यी गभर्मेन्ट हस्पिटलहरूमा भर पर्नुपर्छ, यस्तो सरकारी अस्पतालहरूतिर भर पर्नुपर्ने हुन्छ भने एउटा अब हाम्रो यही मिनिस्टर्सहरू या इभन ब्युरोक्रेट्सहरू, हाई लेभल ब्युरोक्रेट्सहरू के हामीले कहिले पनि देख्छौँ कि गभर्मेन्ट हस्पिटल्सतिर लाइन लागिरहेको हामी कहिले पनि देख्दैनौँ। मिनिस्टर्सहरू या इभन ब्युरोक्रेट्स, हाई लेभल ब्युरोक्रेट्सहरू कहिले पनि गभर्मेन्ट हस्पिटल्सको, डिस्ट्रिक्ट हस्पिटलको अगाडि पछाडितिर हामीहरूसँग लाइनमा बसेको हामी कहिले पनि देख्दैनौँ। यदि बसिहाल्यो भने पनि, यदि कोही बेला गभर्मेन्ट हस्पिटल्सतिर अपोइन्ट गरिहाल्यो भने पनि त्यो खबर बन्छ, सनसनी खबर बन्छ कि कोही मिनिस्टर्स, कोही एमएलएहरू आज चाहिँ एउटा गभर्मेन्ट हस्पिटल्समा भर्ना भएको छ। एज if त्यो एउटा खबर, त्यो खबर होइन खासमा, त्यो दैनिक रूपमा चल्नुपर्ने एक्टिभिटिज हो। कसरी चाहिँ एउटा आम नागरिक बस्दा खबर बन्दैन हस्पिटल्समा, त्यो जानुपर्ने बाध्यता हो नि हस्पिटलमा, कसैको पनि रहर होइन। तर यो वर्गीय भनेको यहाँ यस्तो भन्न खोजेको मैले कि उहाँहरूको लागि राज्यको सबैभन्दा राम्रो हस्पिटलको जुन सुविधा छ, देशको राम्रो हस्पिटल्सहरूतिर आज इभन देश मात्र नभएर बाहिरसम्म पनि मेडिकल फेसिलिटी गराउन सक्छ। त्यो चाहिँ फेरि ट्याक्सको, जुन गभर्मेन्टको ट्याक्स छ, जुन पब्लिक ट्याक्स, त्योबाट उठेको पैसाहरू। त्यसो गर्दाखेरि किन यो वर्गीय हेल्थ फेसिलिटी एउटा कमन नागरिकको लागि, जसलाई चाहिँ आज पनि यो डिफ्रेन्ट प्रोपागान्डाहरूबाट, डिफ्रेन्ट सोर्सेसहरूबाट चाहिँ यस्तो भनिँदैछ कि जुन आम नागरिक जाने हस्पिटल्सहरू राम्रो छ, एकदम स्ट्यान्डर्ड गरिरहेको छ, तर जसले त्यसलाई क्लेम गरिरहेको छ उहाँहरू के यो डिस्ट्रिक्ट हस्पिटलको लाइन हस्पिटल्सहरूतिर, पिएचएससीहरूतिर, पिएचसीतिर लाइन लागेको हामी कहिले पनि देख्दैनौँ। यो अवस्था कहिलेसम्म? यो सिक्किम प्रोग्रेसिभ युथ फोरमले यस्तो चिजहरू कहिले टलरेट गर्दैन र यस्तो अवस्था परिवर्तन नभइन्जेलसम्म हामी लडिरहने हो भन्ने हो। अर्को दोस्रो विषय, मणिपालमा एउटा घटना हुन्छ, बाटोबाट बिमारी ल्याउँदा ल्याउँदै गेटमा उभिएर घन्टौँ उभिँदाखेरि भित्र लाँदाखेरि त्यो उहाँको मृत्यु हुन्छ। सनसनी न्युज बनिन्छ। 5-6-7 दिन हामी इमोसनल हुन्छौँ कि यो चेन्ज हुनुपर्छ, मेडिकल फेसिलिटी चेन्ज हुनुपर्छ, स्वास्थ्य सुविधा चेन्ज हुनुपर्छ, सिक्किम प्रोग्रेसिभ युथ फोरमले गरेको कुरा सही हो भनेर हामीलाई 2-4 दिन लाग्छ, तर हामी बिर्सिहाल्छौँ। फेरि हाम्रो आफन्तहरू 2-4 दिन ज्यान जाँदाखेरि लु भत्काउने, आगो लाउने, हामीलाई एकदमै विद्रोही भावना आउँछ, लु चेन्ज गरिहाल्नुपर्छ भोलि, तर त्यसरी हुँदैन। त्यो उहाँको के घटना भएको थियो भने नाम्ची आयो, नाम्ची आएर उहाँको ट्रिटमेन्ट भएन, एम्बुलेन्स पाइएन, एम्बुलेन्स नपाउँदा प्राइभेट गाडी लिएर आउनु पऱ्यो। एम्बुलेन्सको लागि एकदमै रिक्वेस्ट गर्नुपर्छ, एम्बुलेन्स इजिली उपलब्ध छैन। डिफ्रेन्ट एक्सक्युजेसहरू थियो, जुन हाउडे एक्सक्युजेसहरू थियो, त्यो यसरी हाम्रो सर्वसाधारणको जीवनको मूल्य चाहिँ एकदम भइरहेको छैन। यो कहिलेसम्म यस्तो अवस्थाहरू छ। यति मात्र होइन, हस्पिटल्सहरूमा, गभर्मेन्ट हस्पिटल्सहरूमा विशेष गरेर म्यान पावरको एकदमै खाँचो छ, एकदमै खाँचो छ। डक्टर्सहरू, नर्सेसहरू, यो जति पनि वर्कर्सहरू हुनुहुन्छ त्यो एकदमै खाँचो छ। त्यसो नगर्दाखेरि कतिजना वर्क लोड भइराखेको छ, त्यसो गर्दाखेरि रिसाउनेहरू पनि हामीले देखेको छौँ। उहाँ डक्टर्स को रिसायो, को फलानु फलानु रिसाएर, यो बेसी लोड छ नि त, जुन उपलब्ध गराइनुपर्ने त्यो गराउन सकिराखेको छैन। यो एकदमै, यो कहिलेसम्म हामीलाई हस्पिटलको एकदमै इन्फ्रास्ट्रक्चर राम्रो छ भनेर हल्ला जुन आइराखेको थियो, यही सरकारमा पनि हामीले यो खबरहरू एकदमै प्रोपोगन्डा, अहिले रिसेन्टली जब फोरमले यो मुहिम अगाडि चलाएको छ, यो आन्दोलन अगाडि जब बढाएको छ, त्यति बेला चाहिँ एकदमै राम्रो छ, आइपिएचएस नर्म्स फुलफिल गर्दैछ भनेर जुन हल्ला गरिरहेको छ। तर हामीले अस्ति एसटिएनएममा देख्न पायौँ कोभिडको समयमा कि त्यहाँनिर जब हेल्थ मिनिस्टर, अब कहिलेदेखि चाहिँ कोभिड लागिरहेको थियो, जब हेल्थ मिनिस्टर आफैले लाग्यो त्यति बेला मात्रै थाहा भयो कि हामीलाई सिटी स्क्यान थिएन रहेछ भनेर ट्रिटमेन्ट गरिराखेको थियो। त्यस्तो अवस्थाहरू छ। यो कहिलेसम्म हामीले पर्खेर बस्ने? यस्तो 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 जीवन जुन छ, यो कहिलेसम्म चाहिँ हामीले हेरिरहने? यस्तो कमन मान्छेको जुन यस्तो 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 जुन दैनिक रूपमा यो गरिरहनु परेको छ, यो कहिलेसम्म हुने? यसको चाहिँ हामी एकदम यस्तो विरोधमा छौँ। यति मात्र होइन, गभर्मेन्ट हस्पिटल्सहरूतिर, विशेष गरेर जुन डिस्ट्रिक्ट हस्पिटलतिर जब हामी हाम्रो आफन्तहरू लिएर जान्छौँ, त्यति बेला हाम्रो ट्रिटमेन्ट हुन सक्दैन अथवा बिमार पत्तो लाग्दैन, हस्पिटलमा बसिरहनुपर्छ, बसिरहनुपर्छ, लास्टतिर रेफर गरिदिन्छ, रेफरल हुन्छ। किन रेफर हुन्छ? त्यहाँनिर त्यो जुन इन्फ्रास्ट्रक्चर छ, जुन त्यहाँनिरको इन्फ्रास्ट्रक्चर, त्यसले बिमारी उहाँलाई ट्रिटमेन्ट गर्न सकिरहेको छैन, लास्टमा रेफर हुन्छ। कतिवटा केसमा सिक्किममा लास्टमा यताबाट उता सार्नुपर्ने अवस्था हुन्छ। यो कहिलेसम्म? यसको जुन यो यस्तो स्थिति छ, यसको खिलाफमा यसको यो साँच्चीकै रूपमा एउटा सर्वसाधारणले पनि सेम एउटा इक्वल हेल्थ फेसिलिटी पाउनुपर्छ भनेर फोरमले काम गरिराखेको। र आज हामी यहाँबाट केही भन्न चाहन्छौँ कि हाम्रो अगाडिको स्टेप्स के हुन्छ। म अझ पनि शङ्कर शर्मालाई भन्छु कि हाम्रो अगाडिको स्टेप्स के छ त्यो यहाँहरूमा चाहिँ स्पष्ट गरोस्। अनि यो अर्को मुख्य कुरा के छ भने यो आन्दोलन, यो सिक्किम प्रोग्रेसिभ युथ फोरमको यहाँ अहिले हामी चारजना उभिरहेको छौँ या अन्य हाम्रो सदस्यहरू पनि छौँ, हाम्रो होइन, हाम्रो यो हामी दुई चारजनाको मात्रै आन्दोलन होइन। हामीले आफै सोच्छौँ आज यहाँ बसेर एउटा सचेत नागरिकको जिम्मेवारी कति छ। हामी घन्टौँ लाइनमा अगाडि उभिँदाखेरि अब त्यो दिन चिन्ता लाग्छ, हामी यो चेन्ज गर्नुपर्छ भनेर लाग्छ। हाम्रो आफन्तहरूको बचाउन सकिन्थ्यो भन्दा भन्दै पनि बचाउन नबाँचेको अवस्थाहरू देख्छौँ। त्यसमा हामीले आफै सोच्छौँ। त्यसो गर्दा यो आन्दोलन खालि हामी दुई चारजना फोरमको सदस्यको मात्र नभएर आम नागरिक जति पनि सिक्किम जनता छौँ सबैको, र यसमा अगाडिका हामी स्टेप्सहरू भन्नेछौँ। धन्यवाद।
अर्को कुरा चाहिँ हाम्रो जुन चाहिँ मुभमेन्ट छ यो खालि गेजिङ हस्पिटल लिएर मात्रै होइन, खालि गेजिङ हस्पिटलमा मात्रै फोकस जुन चाहिँ गराइँदैछ त्यो गलत हो। हामी भन्दैछौँ खालि डिस्ट्रिक्ट हस्पिटल गेजिङ मात्रै होइन, जम्मै सिक्किमभरिको डिस्ट्रिक्ट हस्पिटल्स साथसाथै पिएचसी, पिएचएससी र सिएचसी पनि त्यसलाई पनि आइपिएचएसको नर्म्स अनुसारले अपग्रेड गरिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। यो मान्छेलाई खालि गेजिङ हस्पिटलमा मात्रै फोकस गरेर चाहिँ एज if हाम्रो डिमान्ड चाहिँ गेजिङ हस्पिटलको लागि मात्रै हो भन्ने बनाइँदैछ, जुन सरासर गलत हो। धेरै मान्छेहरूले डिस्ट्रिक्ट हस्पिटल लान सक्ने अवस्था छैन, त्यसको लागि त पिएचएससी हुनु पऱ्यो, पिएचसी पनि हाम्रो लागि तयार हुनु पऱ्यो नि। त्यो बेसी मात्रै डिस्ट्रिक्ट हस्पिटल र खालि एसटिएनएमलाई मात्रै बेसी वर्कलोड भएको कारणले गर्दाखेरि चाहिँ क्राउडेड भइरहेको छ हस्पिटलहरू, ठुल्ठुलो हस्पिटल दुई तिनवटा, र मसिनो मसिनो पिएचएससी नर्मल डेलिभरीहरू त पिएचएससीमै हुनुपर्ने हो आइपिएचएसको क्राइटेरियाको अनुसार, तर त्यो नर्मल डेलिभरी डिस्ट्रिक्ट हस्पिटलमा पनि नभएर मणिपाल ल्याउनु परिरहेको छ, यो अवस्था छ। सो हाम्रो चाहिँ जम्मै डिस्ट्रिक्ट हस्पिटल, पिएचएससी, पिएचसी र सिएचसी जम्मैकै नै आइपिएचएसको नर्म्स अनुसार अपडेट हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अर्को कुरा अब हामी नेक्स्ट के गर्दैछौँ, हाम्रो दुईवटा माग थियो, दुई मुद्दे जुन चाहिँ माग थियो, यो चाहिँ किन दुई यो जम्मै हामीले समस्या देखायौँ, यसको समाधान कहिले हुन्छ भन्दाखेरि चाहिँ जब गभर्मेन्ट अफ इन्डियाको आफ्नै आइपिएचएस क्राइटेरिया जुन चाहिँ 2007 को थियो त्यसलाई 2012मा रिभाइज गरिएको छ। डिस्ट्रिक्ट हस्पिटल, पिएचसी, पिएचएससीमा कतिजना डक्टर हुनुपर्छ, कतिजना नर्स हुनुपर्छ, के कस्तो मसिन्सहरू त्यहाँनिर हुनुपर्छ, के कति दबाईहरू फ्रीमा एभाइलेबल गराइनुपर्छ, जम्मै त्यहाँनिर लेखिएको छ, सरकारको आफ्नै डकुमेन्ट हो। र त्यो अनुसारको सुविधा हस्पिटलहरूमा एभाइलेबल हुनुपर्छ भन्ने एउटा माग छ। र दुई नम्बरको माग चाहिँ के छ भन्दाखेरि मेडिसिन र जतिवटा पनि मेडिकल सर्भिसेस छ फ्री अफ कस्ट दिनुपर्छ भन्छ। एउटा आर्गुमेन्ट यहाँ उठ्दैछ, फ्री भन्ने, फ्री किन मागिँदैछ भनेर भन्छ, भन्ने कुरा आउँछ। फ्री दिनु हुँदैन भनेको फ्रिबिज माग्ने राम्रो कल्चर होइन भनिन्छ, तर अघि जस्तो कि भनियो हाम्रो एमएलए, मिनिस्टर, एमपिज, टप लेभलको ब्युरोक्राट्सहरूले जति पनि उनीहरूको दबाईको मेडिसिनको कस्ट हुन्छ, इभन उनीहरूको फ्यामिलीको पनि जम्मै ट्याक्स पेयर्सकै पैसाबाट बियर हुन्छ भने चाहिँ साधारण कमन मान्छेहरूले चाहिँ किन चाहिँ त्यही जुन त्यही फेसिलिटी मिनिस्टर एमएलएले पाइरहेको फेसिलिटी कमन मान्छेले माग्दाखेरि चाहिँ किन फ्रिबिज भन्दै यसको कुराहरू भनिन्छ। सो यो दुईवटा माग जुन चाहिँ थियो यो हामीले अल्टिमेटम दिएका थियौँ, आज पुरा भएन। जस्तो कि अब अहिलेसम्म हामीहरू यो सरकार नयाँ सरकार आइकन अहिलेसम्म हामीहरू खालि हामी आफै नै सरकारलाई भेट्ने, लेटर पठाउने काम गरिरहेका थियौँ। यो आन्दोलनलाई हामीले जनता समेत लगेका थिएनौँ, तर अब आजदेखि उता यो आन्दोलन सडकमा गइसकेको छ, जानेछ। यसमा अब खालि सिक्किम प्रोग्रेसिभ युथ फोरमले मेमोरेन्डम बुझाउने, पिटिसन दिने मात्रै नभएर अब जनसाधारण मानिसहरूलाई पनि हामीहरू यो आन्दोलन, यो मुहिममा जोडिनेछौँ। र यो जुन चाहिँ अब यहाँदेखि अगाडिको जुन चाहिँ स्टेप्सहरू छ यसमा सांस्कृतिक रूपमा, साहित्यिक रूपमा अथवा रचनात्मक रूपमा साथसाथै पिएचसी, पिएचएससी, सिएचसीको वरपर छेउछाउमा डेमोन्स्ट्रेसन गर्ने, मान्छेहरूले त्यहाँ के कस्तो सुविधा हुनुपर्ने र कस्तो सुविधा पाइरहेका छन् या छैनन् त्यसमा जनताले खुल्ला रूपमा विरोध गर्ने र सांस्कृतिक रूपमा पनि, सांस्कृतिक रूपमा र रचनात्मक रूपमा पनि यसलाई हामीले यो आन्दोलनलाई हामी अगाडि बढाउनेछौँ। र अघिका दिनहरूमा हामी डेमोन्स्ट्रेसन पनि गर्नेछौँ, र्यालिजहरू पनि गर्नेछौँ र विभिन्न प्रकारको साहित्यिक सांस्कृतिक माध्यमद्वारा पनि यो आन्दोलनलाई अगाडि बढाउनेछौँ। कहिलेसम्म हुनेछ यो आन्दोलन भन्ने चाहिँ जबसम्म हाम्रो दुई पोइन्ट डिमान्ड जुन चाहिँ छ, जति पनि सिक्किमको हस्पिटल्सहरू छ त्यसमा आइपिएचएसको गाइडलाइन्स अनुसारको डिस्ट्रिक्ट हस्पिटल गेजिङ मात्रै होइन, खालि डिस्ट्रिक्ट हस्पिटल गेजिङलाई मात्रै फोकस गरेर मान्छेलाई आइवोस गर्ने, कन्फ्युज गर्ने प्रयास नगरियोस्। जम्मै हस्पिटलहरूमा आइपिएचएस गाइडलाइन्स अनुसारको फेसिलिटिज एभाइलेबल हुनु पऱ्यो र जम्मै फेसिलिटिजहरू फ्री अफ कस्ट एभाइलेबल गराइनु पऱ्यो। र त्यो नगराइन्जेलसम्म अब हाम्रो यो आन्दोलन जुन चाहिँ छ सडकमा, अबदेखि योदेखि उताको आन्दोलन चाहिँ हामी सडकबाट नै गर्नेछौँ।